सो गाइज, आज पनि म उठेको छु बिहान बिहानै 6 बजे। अब 6 बजे चाहिँ किन उठेँ भने चाहिँ होइन, ठुलोमामीले चाहिँ मलाई खोस्टा भन्ने जातलाई भन्ज्याङ डाँडासम्म पुग्ने गाडीमा हाल्दैन छोरा भन्नुभएको थियो, त्यही भएर उठेको हो म गाइज बिहान बिहानै चाहिँ। हुन्छ नि त भनेर मैले पनि गाडी आउने ठाउँसम्म त लगेँ, तर 2 घन्टा लाग्यो क्या मलाई त्यहाँनिर कुर्दा कुर्दा। अनि गाडी बल्ल बल्ल आएर अनि मैले त्यो गाडीको ड्राइभर अङ्कललाई यो ठाउँमा पुऱ्याइदिनु न भनेर अनि गाडीमा त्यो खोस्टा भन्ने जातलाई हालेर अनि म चाहिँ सरासर घरतिर लागेँ। बजार पनि जानु थियो र एकदमै धेरै हतार भइरहेको थियो क्या मलाई चाहिँ। जाडोमा जति हतार भए पनि तातो चिया चाहिँ खानै पर्छ भनेर मम्मीले पकाएको तातो चिया खाएँ। आज चाहिँ मेरी उनी फेरि मलाई भेट्नको लागि बजार आउँदैछिन् क्या गाइज, त्यही भएर म एकदमै धेरै खुसी थिएँ। एक्साइटमेन्टमा प्यान्टको ठाउँमा कट्टु लगाइदिएछ क्या मैले चाहिँ फेरि ल्याङ पारामा यार। एक्साइट लगाएर म मेरी उनीलाई भेट्नलाई एकदमै धेरै रेडी भइसकेको छु।
So hello my YouTube, Facebook, TikTok and my Insta family, welcome back to a new vlog. So आजको भ्लगमा चाहिँ म जाँदैछु बजार होइन। बजारमा चाहिँ आज मेरो फेरि गर्लफ्रेन्ड आउँदैछ भनेर भेट्न जान लागेको गाइज होइन। अब म चाहिँ भेटाइ भेटाइ छु क्या आज भोलि होइन गाइज। त्यही भएर चाहिँ आज चाहिँ बिहान बिहानै उठेर होइन हल्का फल्का कामसाम गरेर अनि म चाहिँ टक्कै रेडी भएर बजारतिर हिँडिसकेको छु। बजारमा हल्का काम पनि छ अनि ऊ पनि आज आउने बजार आउने काम ठ्याक्कै परेको भएर चाहिँ अनि म आज ऊ यसो भेटिन्छ नि भनेर जान लागेको हो गाइज होइन। सो अब म चाहिँ बजार हिँडिरहेको छु होइन, हेर्दै गर्नु होला गाइज भ्लगमा के के हुन्छ अनि भिडियोलाई लाइक पनि गरिदिनु होला गाइज अहिले नै होइन भनिरहेको छु। अब बजार गएपछि अनि हजुरहरूलाई देखाउँ है त के के हुन्छ कस्तो हुन्छ भनेर है त गाइज।
भेट्न पाउने खुसीमा चाहिँ एकदम रकेटको स्पिडमा गएँ क्या गाइज, भन्न चाहिँ नमिल्ने होइन, फास्ट फरवर्ड गरिदिएको होला। जाँदा जाँदै बाटैमा मिज्यूहरू भेट भइयो क्या फेरि। मेरो होइन नि गाइज, फेरि तपाईँहरूको हो नि। मिज्यूको कुरा गर्दा गर्दै बजार पनि आइपुगेछ, थाहा नै भएन क्या मलाई चाहिँ। भेट्ने ठाउँसम्म चाहिँ कुदेर पुगेँ क्या, तर बर्बादै भएछ नि त्यहाँ पनि। भेट्ने ठाउँमा त भत्तेर पो पकाएर आएर छन्। अनि बजारमा फेरि ठुलो कार्यक्रम भइरहेको रहेछ क्या होइन, पुरै भाषण सासन भइरहेको रहेछ, के को हो मलाई चाहिँ थाहा छैन। यसो हेर्दाखेरि चाहिँ चुनावको जस्तो लाग्यो, झन्डा सन्डा पनि थियो भाले टाइपको होइन, भालेवाला झन्डा पार्टी रहेछ। अनि मान्छे पनि एकदम धेरै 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 थियो। अनि मलाई चाहिँ भिडियो बनाउने एकदम धेरै लाज लागिरहेको थियो क्या होइन, त्यही पनि मैले जसो तसो गरेर होइन भिडियो चाहिँ बनाएँ होइन। मान्छेहरूले हेरि त रहेको थियो तर मलाई त त्यो मतलब भएन, मैले भिडियो चाहिँ बनाएँ। फाइनल्ली त्यसपछि मेरो उनीलाई पनि भेटियो बाटैमा, सेकेन्ड टाइम पो बेसरी लाज लाग्यो यार।
बाजार नि आउन आउन।
सो उहाँहरूलाई चाहिँ लुगासुगा किन्नु रहेछ दिदीहरूलाई, अनि उसलाई लुगासुगा किन्नु रहेछ। र हामीले चाहिँ एकदम महँगो खालको लुगा सस्तो दाममा भन्न नमिल्ने होइन, 1000-1500को लुगा 2-3 हजारमा किनेर लिएर आयौँ होइन, मैले होइन मेरो उनीले र उनीको दिदीहरूले है त गाइस। त्यसपछि हुन्छ हाम्रो हल्का फुल्का चटपटे टाइम। चटपटे सटपटे खाएर अनि ऊ र म चाहिँ एकदम घुम्नतर्फ लागेको थियौँ र घुम्दा घुम्दा थाक्यौँ। अनि दुईजना एउटा ढुङ्गामा एकदम रेस्ट गर्नलाई बसिरहेको थियौँ। उहाँहरूको दिदी पनि आउनु भएको थिएन र दिदीहरूलाई पनि पर्खिरहेको थियौँ र हामीले हल्का फुल्का कुरा सुरा गऱ्यौँ। कुरा गर्दा गर्दै उहाँको दिदी पनि आउनुभयो र मलाई चाहिँ एकदमै धेरै लाज लाग्यो र म चाहिँ पहिल्यै उठेर हिँडिदिएको क्या त्यहाँबाट गाइस।
लामसाङ है, लामसाङ हो झोलुङ्गे पुल त्यहाँ
त्यहाँ जाने हामी दिदीहरू।
जाने हो, तपाईँहरूमा मात्रै जाने हो? साँच्ची जाम्ला
त्यहाँ गएर के गर्ने?
घुम्ने आयो भने हुन्छ।
तपाईँको साथी पनि छैन त्यहाँ?
कहाँ कहाँ कहाँ
होइन, साथी त होइन, तपाईँले पिटेको भन्छु त्यहाँ।
कहाँ
तपाईँको साथीहरूले पिटेको हुन्छ।
कसलाई? कसलाई? ए होइन,
खुट्टा दुख भएको।
उहिले उहिले पिटेको नि, त्यो मिलेर बसिसक्यो त नि उहिले जमानाकै कुरा।
पिटिसक्यो।
यो पार्कमा यहाँनिर पहिला बस्थ्यौँ हामी कति, यहीँनिर।
किन?
यहाँ प्रोग्राम हुँदाखेरि मजा आउँछ खेल्नलाई। तपाईँलाई ठिक्क हुने खालको रहेछ। अनि बच्चाहरूले खेल्ने पिङ खेल्छ यार बाँदर नि, मजा आयो। उहाँ नै खेल्ने कि, उहाँ नै खेल्ने कि, उहाँ अगाडि
म मेरो चिप्लेको
खेल्ने चिप्लेटी उहाँ भनेको त गोलो गोलो ड्राइभर गाडी चलाउने ठाउँ त देखेन।
को
थाकिसक्यो म त, थक्कै भएर। चलो।
राख्नु भनेको थियो, मैले भनेको थिएँ। सो गाइज अहिले चाहिँ हामी नयाँ पुल आइसकेको छौँ होइन गाइज। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, नयाँ पुल यस्तो छ, यहाँनिर पुल यस्तो खालको भयो होइन, यो पुल नयाँ पुल भन्छ यसलाई चाहिँ होइन गाइज। सो अहिले चाहिँ म यो ठाउँमा छु अनि मेरो गर्लफ्रेन्डहरू चाहिँ त्यहाँनिर फोटो खिच्दैछ होइन गाइज। अनि अहिले चाहिँ म यहाँनिर एक्लै बसिरहेको छु च्याट्ट गाइज। अहिले आउँछ उनीहरू पनि यतातिर। अनि टक्क बस चढेर गर्लफ्रेन्ड घर गएपछि अनि म पनि सर्लक्क घर चलिदिन्छु। अनि त्यतिखेरको चाहिँ हजुरहरूलाई फेरि देखाउँला है त गाइज। यहाँ क्या एकैचोटि सुरेलीको घर जाने बाटो आइपुग्यो।
चुरोले भन्छ।
नयाँ पुल भन्ने ठाउँमा म फेरि आएँ गाइज। अस्ति चाहिँ पार्ट 1 थियो, राति राति आएको थियो, अहिले चाहिँ पार्ट 2मा दिउँसो आएको छु।
अहिले लुडी नि छ भन्नु न।
अहिले चाहिँ यहाँ लुरी पनि छ, यहीँनिर सँगै छ। अहिले बस
त्यो चाहिँ थिएन गाइज।
आएपछि लुरी उता जान्छ, म यता जान्छु फेरि। अनि त्यतिखेर
लुरे दुरै दुरै जान्छ, रुनुहुन्छ है तपाईँ?
रुँदैन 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 क्या ल।
रुन्छ रुन्छ। अस्ति त फर्किँदा त रुइरहेको थियो तपाईँ।
को रुए तपाईँ? अस्ति होइन म घर आउँदाखेरि त लुरी रुएँ, तपाईँ रुएर गएको थियो त।
ए म रोएको, तपाईँ रोएको थियो तपाईँ।
इस तपाईँ रुएको थियो भन्नु थिएन।
इस म हाँसी हाँसी गएको थियो, तपाईँ चाहिँ रुएको थियो।
तपाईँ यस्तरी आँखा कस्तो बनाएर गइरहेको थियो क्या कसम।
इस इस तपाईँ
अस्ति भेट्दाखेरि घर गएको होइन क्या, रुइदिरहेको क्या बाटोमै।
लुरे लुरे रुको है लुरे।
म रुएको छैन क्या ल। अहिले अब अहिले जाने बेला थाहा हुन्छ गाइसको, अहिले जाने बेला थाहा हुन्छ को रुन्छ को रुँदैन है त।
रोएको झुट बोलेको, झुट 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 बोलेको लुरेले।
हेरिबस्नु ल, अहिले हेरौँ ल, अहिले देखाउँछु, यो आँखाबाट आँसु देखाउँछु म अहिले।
ल ल ल ल ल।
बाजारीले मलाई पैसा दिँदैछ गाइज।
300 छ।
यो चाहिँ मेरो पैसा होइन है गाइज, फेरि उसले पनि मलाई दिएको हो। मैले चाहिँदैन चाहिँदैन भन्दाखेरि पनि जबरजस्ती मलाई दिइरहेछ यहाँनिर गाइज, यहाँनिर।
300 मात्रै छ यहाँ, धेरै छैन।
मैले त चाहिँदैन भन्दा तपाईँ आफै दिन्छ,
अघि प्यान्ट किन्यो।
चाहिँदैन भन्दा त तपाईँ आफै दिन्छ गाइज। पैसा पाइसकेँ मैले यहाँनिर। मैले चाहिँदैन चाहिँदैन भन्दाखेरि पनि मैले यहाँनिर कति 300 भने होइन, 300 रुपियाँ छ यहाँनिर चाहिँ पुरै। यसले म घर
आज चाहिँ लुरेको लागि गिफ्ट छैन, यो हातमा लगाउने मात्रै दिएछ।
ए यहाँ पनि छ यार यो।
यो मात्रै आफैले बनाएको चाहियो अरे, अनि आफैले बनाएको चाहिँ बिग्रिएको थियो, अनि चाहिँ मैले आफैले बनाएर दिएँ है आज।
मेरो लागि चाहिँ केही छैन, मम्मी र बहिनीको लागि मात्रै छ अरे गाइज योपालि चाहिँ, मेरो लागि चाहिँ केही छैन।
मलाई चाहिँ लुरेले हुन्डी दिएको छ।
ए अँ साँच्ची मैले पनि दिएको छु नि गाइज। यी यत्रो एक झोला ल्याएको छु मैले झन्, के भने एक झोला यो ल्याएर यहाँ दिएँ होइन मैले।
यो त अस्तिको गिफ्ट भयो है, आजको त छैन।
यी आजको यो हो ल, आज यो गाइज यो चाहिँ मेरो फुटबलको जर्सी हो होइन, यहाँनिर मेरो नाम पनि लेखेको छ होइन। अनि यहाँनिर टक्क मैले लुरीलाई दिइसकेँ यहाँनिर।
होइन है गाइस, यो त अस्तिको गिफ्ट हो, यो दुइटा चाहिँ आजको गिफ्ट चाहिँ दिएको छैन।
आजको त मैले नि पाएको छैन नि, मैले त यो एउटा त पाएँ नि जम्मा।
दुई पाँच त आजको यो हातमा लगाउने, मैले त आजको एउटा पनि पाएको छैन।
अह त्यस्तो हुँदैन।
पैसा खस्यो।
यहाँनिर खै मम्मी र बहिनीको लागि देखाइछ त, यहाँ
यो उता राख्नु न प्लास्टिकमा हालेर। मम्मी र बहिनीको लागि त टन्नै छ।
देखाइछ न।
घर लगेर हेर्दै देखाउनु न, घर लगेर देखाउनु न।
नदेखाउने ल, सो यत्तिकै दिनु ल
होइन क्या, यो मोबाइलमा चाहिँ घर लगेर भिडियो बनाउनु भनेको क्या, यहाँ चाहिँ नबनाउनु भिडियो।
ल ल। सो बहिनीको लागि, बहिनी र मम्मीको लागि चाहिँ यहाँ अहिले मलाई यत्तिकै दिने रे, अनि मलाई घर गएर देखाउनु रे, अहिले नदेखाउनु रे भनेर बसिरहेछ यहाँनिर।
होइन, तपाईँले चाहिँ हेर्नु, तपाईँलाई चाहिँ यहीँ देखाउँछु म, यहाँ भ्लगमा चाहिँ घरमा देखाउनु।
ए हस् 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 हस्।
बहिनीले हेर्दा भोलि भोलि है, भोलि हो कि अहिले पछि तपाईँ एक्लै बसेर हेर्नु न।
म बहिनीको र मम्मीको गिफ्ट लिन्छु ल गाइस, अनि तपाईँहरूलाई घर गएर देखाउँछु ल गाइस। दिस खै यहाँ ब्लग बस चाहिँ उतै आइसक्यो, अब लुरी घर जान्छ।
लुरे रुयो देख्नु भयो, म रोएको छैन,
रुया छैन है, म रुया छैन। अहिले बस चढेपछि रुन्छ, मेरो अगाडि त रुँदैन, अहिले बस चढेपछि रुन्छ गाइस लुरी।
रुँदिनँ। ला कस्तो प्याक छ म।
त्यहाँनिर चाहिँ बस आइसक्यो, अब उभिएर जान पर्ने भइसक्यो यहाँनिर मेरो लुरी होइन गाइस। मेरो बाइक भइदिएपछि म बाइकमा लिएर जान्थेँ क्या गाइस, मसित बाइक छैन होइन।
भोलि किन्नु न।
अनि अब म चाहिँ टक्क भोलि पर्सि बाइक होइन हेलिकप्टर किन्छु, अनि लिएर जान्छु तपाईँलाई ल। सो अहिले चाहिँ यहाँनिर अब लुरी बस चढ्छ होइन गाइस। बाई, राम्रोसित गइस ल, बाई। अब म गएको ल गाइस। लुरी चाहिँ बस चढिसक्यो, अब म पनि जाँदैछु घरतिर होइन। अब म चाहिँ हिँड्दै जान्छु होइन, बस चढ्दैन गाइस म चाहिँ। मलाई त हिँड्नै मजा आउँछ क्या। पहिला चाहिँ त्यति माथि आउँथ्यो, हिँडेर गएँ होइन। जब यहीँबाट त्यहाँ कति 3 किलोमिटर, कति 4 किलोमिटर जति होला, अनि 4 किलोमिटर हिँडेपछि चाहिँ पुग्छ। अनि म चाहिँ अब हिँड्दै जान्छु। बस आउँदैछ कि क्या, बस रोकेर चढ्ने कि क्या गाइस। सो अब म चाहिँ हिँडेको ल।
सो बाटोमै ठुलोमामीलाई भेटेँ क्या, फेरि ठुलोमामीले खाजा खाएर जा भन्नुभयो, फेरि आफ्नो नाइ भन्ने बानी नै छैन, त्यही भएर मैले जे जे हुन्छ त्यही त्यही खाइदिन्छु भने फेरि ठुलोमामीले लिएर आउनुभएछ मासु र चिउरा। मासु र चिउरालाई चाहिँ डाम टुम सिद्ध्याएर म फेरि लागेँ घरतर्फ। फर्केर आउँदाखेरि पनि भाले भाषणवाला कार्यक्रम त सकेकै छैन रहेछ क्या, तर मलाई त योसँग केही मतलब भएन होइन, त्यही भएर म चाहिँ सुरु सुरु यसको मतलब नगरिकन घरतिर लागेँ।
सो गाइज, म चाहिँ घर जाने बाटोमा होइन, टक्क परालमाथि गाडीमा सफल भएर म अनि यहाँ अर्को भाइ छ होइन, टक्क जाँदैछौँ है त गाइज। सर र घर जाने बेला चाहिँ जस गाडी पाएँ क्या म त ठ्याक्कै आया मसला।
यहाँ चाहिँ विशाल दाइको टाउको ढोका छ।
गाइज होइन, अब म चाहिँ घर चल्दैको होइन, गाडीमा अब एकैछिनमा पुग्छ त गाइज। गाइज गाउँ चाहिँ आइपुगिसकेको छ यहाँनिर चट्टै। अब हामी चट्ट ओर्लिन्छौँ है त यहाँनिर होइन गाइज, ओर्लिन्छौँ ल।
आमा।
यहीँनिर हो यो पराल झार्ने चाहिँ, अनि हामी चाहिँ अब यहीँ ओर्लिनुपर्छ गाइज। गाइज म चाहिँ ओर्लिसकेको छु गाडीबाट होइन, चट्ट अब म चाहिँ घरतिर जाँदैछु गाइज। मेरो घर चाहिँ यहाँबाट अलिकति पर छ क्या, अनि यहाँबाट अलिकति पर हिँडेर जानुपर्छ, अनि त्यसपछि मात्र म मेरो घर पुग्छु भने गाइज। यो चाहिँ मेरो गाउँ हो है, मैले 5-10 चोटि जति देखाइसकेँ होला तपाईँहरूलाई, फेरि देखाइदिएँ मैले। अब म चाहिँ घर गएको है त गाइज।
सो गाइज घर पनि आइपुगेँ र भिडियोलाई पनि यहीँसम्मको बनाइदिएँ होइन। भिडियो राम्रो लागेको भए लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। भेटौँ न अर्को नेक्स्ट भिडियोमा, त्यतिखेरसम्मको लागि चाहिँ bye bye guys, love you all.